दाक्पे शेर्वी ताम छो रिक्सुङ डोलुकताङ किताङना ताङतियो सुङक्योपताङ यार्के जब मिग्युल जङने नामताङ नामला थेन्थाङ बला गोचु के लेरिम शेर्वी ञ्येन्ठिन जियो तु मिमाङ तेरिला nga दे लेरिम की जिङक्योङमा याङना गोटिकपा मिङमा डोल्मा चोक्नेसु टसी देले बुलुहिन टसी देले।
शेर्वी ञ्येन्ठिन की लेरिम।
दाक्पे शेर्वी ताम छो रिक्सुङ डोलुकताङ किताङना ताङतियो सुङक्योपताङ यार्के जब मिग्युल जङने गोटिक्याउ दि लेरिमला शेर्वी चिचोक नाङला गोटिक्याउ लेरिम थुक्राङ केने शेर्वी चिचोकी मिचे मुलाक्याउ आराउरा थुक्राङ केने शेर्वी चिचोक नाङला गोटिक्याउ लेरिम की रिपोर्ट जोके वावै। हारिङसा दि लेरिमला शेर्वी छोरिक्सोङ की कोला जो रिपोर्ट द्या लेरिमला कुन वावै। नेपाल बौद्ध महासंघ याङना पयुल नाङबी छोक्छेन कि गोटिक्याउ छैटौँ अधिवेशन की रिपोर्ट द्या लेरिमला जोक्युइन।
पयुल नाङबी छोक्छेन याङना नेपाल बौद्ध महासंघ की ओदेम छोक्छेन कप ढुक्पा यम्बुला डुप्सुङ। खर्चे श्रावण गते चुरुक जदई छेमो मिक्सल की ल्यारिमछे गोडेक्याने छोक्छेन डुपुइन। गृहमन्त्री बालकृष्ण खानकी कुडोन चोला डुपु ओदेम छोक्छेन ने चिख्याप्ला खेनपो कमल भण्डारी जिउइन। छोक्छेन कप टुक्पने खेनपो कमल भण्डारी मुला छोकमी चुक्सुम की कार्य समिति सम्बा जिउइन। छोक्छेन की गोपेत ल्यारिमला सुङसे जुगिन गृहमन्त्री बालकृष्ण खानकी नाङबी छोकी जमलिङ सिद्धे ला खाक्छेम्बु लेगेन क्योल्थोपु तबगी मिमाङकी पर्ला नाङबी छोताङ नाङबी लोपजोङ तिर्गो खाक्छे होतो सुङसुङ। दुग्राङ क्याने लुम्बिनी नाङबी लोप्टा याङना लुम्बिनी विश्वविद्यालय की नाङबी छो रिक्सुङ लोग्युला लाक्पा सेसन लाक्पा ख्याप्रा तोङ्गु तङ लोपजोङ किरु लेखुङ की थोक्ला कोङपिल जोगौ तङ दिगी कोला रंगी छोग्ने सुर तङ मन्त्रालय की छोग्ने सुर की गो की रोकथाम तङ लेगेन नरी किरु खेलेन क्यासुङ।
नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय र बहुभाषिक राष्ट्र हो। यसलाई हामी सबैले बडो सहजताका साथै स्वीकार गर्नुपर्दछ। यी विविधताहरूलाई हामीले समन्वय गरेर नेपालको विकासका लागि, नेपाली जनताको हितका लागि र समृद्धिका लागि नै सदुपयोग गर्न सक्नुपर्दछ। नेपालको राज्य प्रणालीले धार्मिक स्वतन्त्रता र सद्भावलाई बडो सहजतापूर्वकै स्वीकार गरेको छ। यसलाई अझै बढ्ता संयोजनकारी भूमिका राज्यले, सरकारले गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र गौतम बुद्ध, बौद्ध धर्म र बुद्ध संस्कृति अहिले संसारकै लागि एउटा धेरै आस्था र आकर्षणको केन्द्र बनेको छ। गौतम बुद्ध नेपालमा जन्मिनु भएको आज संसारले स्वीकार गरेको छ। यो सबै नेपालीहरूका लागि गौरवको विषय हो। नेपालमा जन्मिनु भएको बुद्धका कारण यो संसारले नेपाललाई चिन्दछ। नेपालको युगीन अस्तित्वको लागि नेपालको पहिचान, नेपालप्रतिको भरोसा र विश्वास र आकर्षणका लागि पनि यसलाई हामीले सदुपयोग गर्न सक्नुपर्दछ। यहाँ राज्यको तर्फबाट अघि मान्यज्यूहरूले पनि भन्नुभयो, कहीँ कमी कमजोरी हुन सक्ला र नीतिगत रूपमा कुनै पनि धर्म अवलम्बन गर्नेका लागि बन्देज गर्ने हाम्रो संवैधानिक प्रावधान पनि छैन, कानुनी प्रावधान पनि छैन, सरकार र राज्यको नीति पनि छैन। हामीले जुनसुकै धर्म अवलम्बन गर्नेलाई पनि सम्मान गर्नै पर्छ। यो हाम्रो त्यसमा पनि झनै बुद्ध धर्मका प्रति सम्मान व्यक्त गर्नेहरूलाई, अनुयायीहरूलाई त हामी जम्मैले सम्मानै गर्नुपर्छ। अघि मेरा मित्र दीपसिंहजीले भन्नुभएको छ, गौतम बुद्धको जन्म लुम्बिनीमा भयो। अघि हाम्रो भिसी सरले पनि भन्नुभयो लुम्बिनी विश्वविद्यालयको कुलपति। हामीले आफ्नो जीवनमै त्यहाँ हेर्दाखेरि लुम्बिनीमा अशोक स्तम्भ र पुरानो मायान्थेनको मन्दिर बाहेक केही थिएन। केही रुख बिरुवाहरू थिए त्यहाँ, पुरातन झाडीहरू थिए र त्यहाँ बस्ती चाहिँ मुस्लिम बस्ती थियो। हामी युवा हुँदाखेरि त्यहाँ जाँदाखेरि त्यहाँ लुम्बिनी विकास कोषले त्यो जमिनलाई लुम्बिनी विकास कोषका लागि उपयोगका लागि अधिग्रहण गर्नु पनि त्यहाँ धेरै ठुलो कठिनाइ थियो। तथापि त्यहाँका स्थानीय नागरिकहरू जुनसुकै सम्प्रदाय धर्मको भए तापनि उहाँहरूको सद्भाव र सहयोगले नै लुम्बिनी विकास कोष अहिले जहाँ हामीले विकसित गरिरहेका छौँ त्यो रूपमा चाहिँ विकास हुन सक्यो। मलाई राम्ररी याद छ, त्यहाँका किसानहरूलाई सरकारले बिघाको 6000 मात्रै दिएको थियो र लुम्बिनी परिक्रमा रोडभन्दा बाहिर धेरै हदसम्म चाहिँ त्यसको भोलिको महत्त्वलाई ध्यानमा राखेर त्यो जग्गा किनबेचमा प्रतिबन्ध पनि लगाएको थियो। त्यस्तो अवस्थामा पनि त्यहाँका लुम्बिनीवासीहरूले जुनसुकै धर्म सम्प्रदायको भए तापनि गौतम बुद्धका प्रति, लुम्बिनीका प्रति बडो उहाँहरूले सद्भाव जनाउनु भएको छ। त्यो म त्यहाँको स्थानीयवासी भएको कारणले म अहिले नै आजै हो कि जस्तो पनि लाग्छ मलाई। र यो महत्त्वपूर्ण कार्यक्रममा त्यो अभियानमा साथ दिनुहुने त्यहाँका स्थानीयवासीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। कति त दिवङ्गतै भइसक्नु पुरानो पुस्ताका चाहिँ बुवा आमाहरू बिति पनि सक्नु भएको छ त्यहाँ। र यस महाधिवेशन सम्पन्न भइसकेपछि मलाई विश्वास छ बौद्ध महासङ्घको अधिवेशन भएको कारणले चुनाव पनि हुन्छ होला त्यहाँ, है, चुनाव पनि सहमतिमै हुन्छ भन्ने मलाई विश्वास छ। र हाम्रो नोर्बु शेर्पाज्यू आचार्य अध्यक्ष र यो महाधिवेशनले कार्य समितिको चयन पनि गर्नेछ र पुराना कार्य समितिका साथीहरूलाई मेरो हार्दिक तपाईँहरूलाई बधाई। तपाईँहरूले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको छ र नयाँ निर्वाचित र आउने साथीहरूलाई पनि मेरो हार्दिक शुभकामना। उहाँहरूले आफ्नो कार्यकाल ज्यादै नै महत्त्वपूर्ण रूपमा सम्पन्न गर्नुहुनेछ र नयाँ टिमका साथीहरूलाई आचार्य अध्यक्ष, अहिलेको अध्यक्ष नोर्बु शेर्पाजीले अवश्य पनि भेटघाट गराउनुहुनेछ र उहाँहरूसँग बसेर, तपाईँहरूसँग बसेर कसरी यसलाई अझै बढ्ता प्रभावकारी बनाउने, सरकारले कहाँनिर जोड दिनुपर्छ र कहाँनिर हामीले सुधार गर्नुपर्छ, त्यसका लागि पनि तपाईँहरूसँग छलफल गरेरै हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास गर्न चाहन्छु।
छोक्छेन याङना महाधिवेशन की गोपत ल्यारिमला बासक आयोग की चिख्याप डाक्टर लवदेव अवस्थिय, प्रतिनिधि सभा सांसद याङना चठिम लेन्चोक छोक्पी छोक्मी जीप छिरिङ लामा, संघीय सांसद पाल्देन छोपाङ गुरुङ, लुम्बिनी बौद्ध विश्वविद्यालयकी उपकुलपति डाक्टर हृदयानन्द बज्राचार्य, सभासद याङना चठिम लेन्चोक छोक्पी छोक्मी श्याम श्रेष्ठ, शिक्षाविद डाक्टर विद्यानाथ कोइराला, गण्डकी प्रदेशकी सांसद इन्द्र दारा, महासंघकी सल्लाहकार याङना टोत्युनपा डाक्टर घनश्याम गुरुङकी ल्यारिम यार्गे कोङफिल डोसी सिने टासी मोलामसङ पुल्सुङ।
मैले भाषाकै बारेमा मान्य मन्जु पनि यहाँ भएको बेला चाहिँ अनुरोध गर्न चाहेको। अब हामीले के काम सुरु गरेका छौँ, नेपालको परम्परागत ज्ञान विज्ञान र धरोहरको सबभन्दा आधार स्तम्भमध्ये भोट भाषा पनि एउटा पर्दछ। हामीले भोट भाषा, पाली भाषा र संस्कृतको लागि शास्त्रीय भाषाको रूपमा विशेष नीति निर्माण हुनुपर्छ भनेर नेपाल सरकारलाई पनि अनुरोध गरेका छौँ। हाम्रो सम्पूर्ण ज्ञानको अन्त सम्बन्ध, त्यसको विशिष्ट जो स्वरूप छ त्यो अहिले हिसाबले हाम्रो बुझाइको आधारमा भोट भाषासित प्रत्यक्ष रूपमा जोडिएको छ। कतिपय ग्रन्थहरू जो संस्कृतमा पनि दुर्लभ भएका, संस्कृतमा उपलब्ध भएका ती ग्रन्थ भोट भाषामा छन्। त्यस्तै पाली भाषाको पनि एकदमै विशिष्ट सम्बन्ध भोट भाषासित भएको कारणले अघि हामीले जुन बौद्ध दर्शनको कुरा गऱ्यौँ, नेपालको परम्परा, नेपालको सम्पूर्ण जीवन प्रणालीको प्रतिनिधित्व भनेको भोट भाषाको ज्ञानले गरेको कारणले यो भाषामा केही अध्ययन अनुसन्धान हुनुपर्छ भन्ने हिसाबले पनि हामीले चाहना रहेका छौँ। प्रारम्भिक चरणको काम भाषा आयोगबाट हामीले सुरु गरेका छौँ। यसमा मैले हाम्रो नोर्बु शेर्पाज्यू, आचार्यज्यू, नोर्बु शेर्केज्यू, उहाँहरू सधैँभरि यसमा निरन्तर लाग्नु भएको छ। सबै साथीहरूको यो खास गरी भोट भाषा परिवारका साथीहरूको संलग्नताबाट केही राम्रा लक्षणहरू देखिएका छन्। तर त्यो कामको प्रारम्भ मात्रै भएको कारणले मलाई चाहिँ यही अधिवेशनबाट पनि भोट भाषा अध्ययन केन्द्र स्थापना गर्न पायो भने त्यसले दुईटा कुरा गर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ अब कतिपय हाम्रो नेपालभन्दा बाहिर पनि सामग्रीहरू छन्, ती छरिएका छन्, त्यसको सङ्गठित अवस्थामा अहिले पनि एकीकृत हाम्रो प्रणाली विकास भएको छैन। त्यसलाई हामीले विद्युतीय अभिलेखहरूको माध्यमबाट जगेर्ना गर्ने, त्यो ज्ञानको सम्प्रेषण गर्ने आधार पनि निर्माण हुन्छ जस्तो हामीले बुझेका छौँ।
र हामीले चाहिँ नेपालमा एउटा बुद्ध जन्मेको देश चाहिँ बुद्धको चाहिँ यो बुद्ध धर्म सम्बन्धी अध्ययन गर्नको निमित्त यसका शिक्षा भाषाको निमित्त चाहिँ यो एउटा विश्वविद्यालय आवश्यक छ भनेर धेरै हामीले कुरो उठाएका थियौँ। र त्यो बेलामा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा, अहिले आजका पूर्व गृहमन्त्री राज्यमन्त्री हुनुहुन्थ्यो, शिक्षा राज्यमन्त्री हुनुहुन्थ्यो, र हामीले त्यो बेलामा यो लुम्बिनी विश्व बौद्ध विश्वविद्यालय स्थापना गर्यौँ। र आज त्यो लुम्बिनी बौद्ध विश्वविद्यालय अगाडि बढिरहेका छ। यसलाई अघि पनि कुलगुरुजीले यहाँ प्रस्ताव पार्नु भएको छ। हिमाल, पहाड, काठमाडौँ उपत्यकामा यसको चाहिँ अनुसन्धान, यसको चाहिँ के अरे।
बौद्ध शिक्षालाई संस्थागत गर्दै नेपाल सरकारको पनि यसको मान्यताहरू अगाडि बढाउँदै शिक्षालाई पनि एउटा शिक्षा गुम्बा मात्रै नराखी त्यो शिक्षालाई अझ त्यसलाई पनि बाहिर समाजको विभिन्न तह र तब्कामा निकाल्ने काममा धेरै महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा बौद्ध महासङ्घबाट म आभार व्यक्त गर्न चाहन्छु। र त्यो यात्रामा म पनि एउटा हिँड्न पाएकोमा म आफूलाई भाग्यशाली ठान्छु। र विशेष गरी आज यहाँ म धेरै चिन्जानकाहरू देखिरहेको छु, आदरणीय शिक्षाविदहरू देखिरहेको छु, गुरुजीहरूलाई देखिरहेको छु। र विशेष गरी आज गृहमन्त्रीज्यूको चाहिँ प्रमुख अतिथिमा यो कार्यक्रम हुनु नै हाम्रो लागि यो भाग्यशाली र यो अझ ठुलो संस्थागत भएर जाने कुरा हो। मेरो लामो कुरा छैन। बुद्ध दर्शन, बौद्ध शिक्षा नेपालको चाहिँ बुद्ध जन्मेकोमा सबै केही भन्नै परेन। त्यस कारण यसलाई चाहिँ अब विश्वव्यापी रूपमा भएको शिक्षाले आफ्नै देशमा पनि अझ यसलाई संस्थागत गरेर जान पाऊँ।
नाइटोमा देखाएर आधा चाहिँ म बुद्धिस्ट हो, आधा चाहिँ नि सिन्तो हो भनेर भन्छन्। नेपाली त्यही अवस्था छ। त्यसैले आदि हामीसँग बुद्धको चिन्तन छ, आदि हामीसँग हिन्दूको चिन्तन छ। यो दुईटा चिन्तनहरू एकसाथ जान सक्ने किसिमको हिसाबले हामी शिक्षामा, स्वास्थ्यमा, कृषिमा अनेक किसिमका क्षेत्रमा लगाउन सकौँ। यहाँहरूको यो अधिवेशन अत्यन्त सफल होस्, यति भन्दै मेरा आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
सम्पर्क हुने भनेको त्यो एक्टिभिजम, बुद्ध धर्मको जुन चाहिँ अभियान र अभियन्ताको हैसियतले हो। जस्तो उदाहरणको लागि 2047 सालमा संविधान निर्माण गर्ने बेलामा धर्मनिरपेक्षताको अभियान चलाएका थियौँ हामी बुद्धिस्टहरूले। त्यस बेला चाहिँ हामी सबै निकायका होइन, महायान, वज्रयान, थेरवाद र सबै किसिमको अरू पनि विभिन्न जात जातिहरू मिलेर हामी ठुलो एउटा अभियान चलाएका थियौँ। र त्यो चाहिँ नि 2062 सालमा आएर त्यो एउटा परिपूर्णता पायौँ, सफल भयौँ। त्यसकारण एउटा धर्मनिरपेक्षता अभियान गर्दाखेरि हामीहरूको चाहिँ नि चिटापर्ची भएको थियो। त्यसकारण यो बौद्ध महासङ्घको अधिवेशन भएको हुनाले मैले यो शुभकामना दिने सिलसिलामा सम्झिएको। र दोस्रो चाहिँ नि एउटा हाम्रो आचार्य नोर्बु उहाँसँगको चाहिँ अलिकति त्यो भनेको सडकमा चाहिँ नि उहाँसँग चिनापर्ची भएको थियो। त्यो भनेको सुर्खेतको जुन काँक्री बिहारमा त्यहाँ चाहिँ नि भगवान बुद्धको मूर्ति स्थापना गर्ने सिलसिलामा अब त्यहाँका चाहिँ प्रशासनले त्यो जुन चाहिँ भगवान बुद्धको मूर्तिलाई होइन त्यहाँबाट एक प्रकारको जबरजस्ती छिनेर लगेर अहिले जुन प्रहरी परिसरमा एउटा रुखमा बाँधेर राखेको छ।
विद्या प्राप्तिको लागि दरबारै छोडेर जानुभयो। उहाँको सहनशीलता, उहाँको बुवा हेरेर राजा थियो र उहाँले आफ्नो छोरालाई समात्न चाह्यो भनेपछि त एकैछिनमा किरी च्याप परेर समाउन सक्थ्यो, तर उहाँको त्यो विद्या प्राप्तिको लागि बाबाको त्यो सहायक रहेको थियो र उहाँले सिर्फ भनेर मात्रै जानुभयो र उहाँले अध्ययन मात्रै गरेर जानुभयो। र पछिल्लो क्रममा धेरै विद्वानहरूले संस्कृतिमा, टिबेटनमा र अहिले पनि इङ्ग्लिसमा, नेपालीमा चाहिँ धेरै उहाँको वचनहरू चाहिँ हामीले अनुवाद गरिराखेको छौँ। र त्यही अनुरूप नै यो महाधिवेशनलाई हाम्रो चारवटा सम्प्रदाय भए तापनि यहाँहरू चाहिँ एकजुट भएर र यहाँहरू लागिरहनुहुनेछ भन्ने कुरामा चाहिँ विश्वास गर्दै प्राप्तिको लागि अब हामी झिक्तेन्बालाई छोडिदिनुहोस्। हामी चाहिँ यहाँहरूको हरेक प्राप्तिको लागि चाहिँ लड्न चाहिँ हामी जान्छु। यहाँहरू लडेको चाहिँ अलिकति सुहाउँदैन जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि अन्तमा पूर्ण यहाँहरूको यो अधिवेशन चाहिँ सफल रहोस् र मलाई पनि एउटा मुस्ताङको पनि उपल्लो मुस्ताङको एउटा बासिन्दालाई सल्लाहकार बनाइदिनु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु र साथै यहाँ उभ्याउनु भयो यसलाई पनि।
जेलमा जब विपश्यना ध्यान सिकाउन थालियो, अपराध धेरै घटेर गयो। स्कुल स्कुलमा बुद्ध दर्शनलाई अहिले सिकाउन थालिएको छ। त्यसले विद्यार्थीहरूलाई नैतिकवान बनाउनको लागि धेरै ठुलो काम गर्यो भनेर इन्डियाका शिक्षाविदहरू भन्दैछन्। तर नेपालमा अझै पनि विद्यालयहरूमा बुद्ध दर्शनबारे सिकाइँदैन, बुद्धको ध्यान सिकाइँदैन। त्यस कारणले म अहिले यहाँ मन्त्रीज्यू यहाँ रहनुभएको, त्यो पनि बुद्ध शिक्षाको महत्त्व बुझ्नु भएको मन्त्रीज्यू रहनुभएको बेलामा म के अनुरोध गर्न चाहन्छु भने, बुद्धको शिक्षालाई अहिले लुम्बिनी विश्वविद्यालयसँग जोड्ने काम त हामी आयोगमा थियौँ, हामीले सक्ने काम त्यही थियो, हामीले त्यो कुरो गऱ्यौँ। त्यस्तै गरेर गोन्पा शिक्षालाई महत्त्व दिने, राष्ट्रिय हिसाबले सरकारबाट महत्त्व दिने काम हाम्रो बुताभित्र थियो, त्यो हामीले गऱ्यौँ, त्यो भयो। तर यतिले पुग्दैन। बुद्धको ध्यानलाई यदि सिकाउने हो भनेदेखि अहिले जुन एकदमै अहङ्कारले ग्रस्त, तपाईँको स्ट्रेसले ग्रस्त समाज छ, स्वार्थले ग्रस्त समाज छ, भ्रष्टाचारले ग्रस्त राजनीति छ, त्यसलाई सँग्याउनुको लागि बुद्ध शिक्षाले ठुलो काम गर्छ। त्यस कारणले त्यो शिक्षालाई अहिले विद्यालय विद्यालयमा सिकाउन थाल्नको लागि र त्यसलाई पाठ्यक्रममा राख्नको लागि भूमिका खेल्नको लागि नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु।
र यहाँ उपस्थित जुन यो छ उपस्थिति ज्यादै गरिमामय छ। नेपालमा बौद्ध दर्शन, बौद्ध धर्म, बौद्ध संस्कारलाई यो ठाउँसम्म ल्याउनेमा र योभन्दा पछाडि पनि सशक्त रूपमा लिएर जानुको लागि विभिन्न संस्था सङ्घसँग आबद्ध व्यक्तित्व जो हुनुहुन्छ यहाँ, त्यसप्रति म नमन गर्न चाहन्छु। र यसैमा हाम्रो नेपालको गौरव, नेपालको गौरव मात्रै होइन, संसारकै लागि बुद्धलाई फेरि अगाडि, बुद्धको ज्ञानलाई अगाडि ल्याउनको लागि हामी नेपालले अग्रणी भूमिका खेल्न सक्ने छ भन्ने कुरा मैले सोचेको छु। र यसैमा हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालय पनि यहाँहरूसँग आज जोडिने यो मौका पाएँ, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु बौद्ध महासङ्घप्रति।
सिकेर बुझेर यो राजनीतिलाई शुद्ध गर्यो भने हाम्रो देश राम्रो हुनेछ, नत्र भने त्यस्तो हुने छैन। पहिलो कुरा त्यो। अर्को कुरा, यो छोटो नेपाल बौद्ध महासङ्घको जुन अधिवेशन चार किसिमको जुन भए तापनि यो महासङ्घको अधिवेशनमा चाहिँ चार किसिमको जुन महायामाहरू हुनुहुन्छ, उहाँहरू एकअर्कामा कम्पिटिसन होइन कि एकअर्कामा सरसल्लाह गरेर यसरी चयन गर्ने रहेछ, गर्छ भन्ने चाहिँ मैले सुनेको छु। हो रहेछ। यति के गरेर यस्तो हो भने हामीले पनि यो अरूको सङ्घ संस्थाले पनि यसरी नै एकअर्कामा काटमार गरेर होइन कि यसरी मिलेर गएको खण्डमा चाहिँ अति राम्रो हुन्छ जस्तो मलाई लाग्छ। आजसम्म यो छोटो महाधिवेशनसम्म आइपुग्दाखेरि यसभन्दा अगाडिको पदाधिकारीहरूले जसरी सफलतापूर्वक चाहिँ यहाँसम्म ल्याउनु भयो, मेरो अग्रिम शुभकामना यो छोटो अधिवेशनबाट चयन हुने प्रतिनिधिहरूले अझै यस बौद्ध सङ्घको गुम्बाहरू अथवा यो जुन हाम्रो भिक्षुहरूलाई चाहिँ।
छोक्छिन याङना महाधिवेशनला लेरिम की छोक्छो याङना पोयुल नाङबे छोक्छिन की चिख्याप आचार्य नुर्बशेरी संघे की कुटुङ्गु लुङबा याङना बुद्ध केउ की लुङबा सिने जम्बुलिङला ख्याप्रा तंगुला ग्यालखाप गोमा क्या उसिनाङ ग्यालखापला नाङबी छु लोपचोङ्गी कोर्ला खाक्चे मालौ तपकी दिला खाक्चे लानी गोमा किगो सुङसुङ। दुराङ क्यानी खोङकी पोयुल ग्यालखापला ओतु लोप्टा तिवाला नाङबी छोकी कोर्ला लोपजङ कि वान वसिनाङ सिक्याउ दोके लेमो मेतु तपकी दिकी कोर्ला लेमो क्यान नासम तङ नाङबी छो लोपु लोप्टा तिवाला बृहत जोगो सुङसुङ।
महायानी परम्परामा पनि हाम्रो यो चारवटा परम्परा छ। हामीले नीति पाएन भने यो चारैवटालाई मिलाएर फेरि पुस्तक लेख्नु त्यति सजिलो छैन। यो चारैवटाको विचार त्यहाँ आउनुपर्छ, त्यो चारैवटाको पहिचान त्यो भित्र झल्किने गरेर हामीले पुस्तक निर्माण गर्नुपर्छ। नत्र हामीले त्यतिकै पुस्तक निर्माण गरिदियो भने त्यो फेरि पढ्दैन, त्यो गुम्बामा लागु हुँदैन, विद्यालयमा पढ्दैन। विद्यालयमा पढेन भने हामीले त्यत्रो दुःख गरेर बनाएको ग्रन्थ कहीँ काम लाग्दैन। त्यसो भएको हुनाले धेरै चिज मिल्नुपर्ने हुन्छ। यो हेतु प्रत्ययहरू पूर्ण भयो भने यो सबै कामहरू हुने रहेछ। यसको लागि अहिले आज हाम्रो यो पुस्तक लेखनमा काम गर्ने साथीहरू कतिपय चाहिँ अब विदेशमा गएको कारणले अहिले यहाँ आउनु सक्नु भएको छैन। कतिपय चाहिँ आज चाहिँ शाक्यमुनि बुद्धले धर्मचक्र प्रवर्तन गरेको दिवस पनि परेको हुनाले हाम्रो चाहिँ धेरै गुरुहरू चाहिँ विभिन्न ठाउँमा धर्म प्रवचनमा प्रमुख व्यक्तित्वको रूपमा आज चाहिँ विभिन्न ठाउँमा जानुभएको छ। त्यसले गर्दा पनि उहाँहरू यहाँ आउनु सक्नु भएको छैन। तर जे भए पनि यो दिन हामीले यो बौद्ध बुद्धले चाहिँ धर्मचक्र प्रवर्तन गरेकै दिन पारेर चाहिँ हामीले यो दिन तोकेको थिएन। तर हामीले गर्दा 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 आजकै दिन चाहिँ यो पार्टी प्यालेसमा स्मारक प्यालेस पनि खाली रहेछ। हामीले एक महिनादेखि धेरै ठाउँ हेर्दाखेरि तर त्यो दिन हाम्रो लागि एकदम दिन पनि राम्रो जुरेको छ, होइन। त्यसो भएको हुँदाखेरि आज यहाँबाट नयाँ चाहिँ चयन भएर आउने साथीहरूले पनि अब हामीले काम गर्नुपर्ने चाहिँ शिक्षा क्षेत्रमा भाषा आयोगसँग एउटा काम गर्नुपर्छ, पाठ्यक्रम विकास केन्द्रसँग एउटा काम गर्नुपर्छ र लुम्बिनी बौद्ध विश्वविद्यालयसँग पनि काम गर्नुपर्छ। र सकेसम्म अहिले संस्कृत विश्वविद्यालय र केन्द्रीय बौद्ध विभाग टियुमा र केयुमा पनि छ, त्यहाँहरूको सबै चाहिँ प्राध्यापकहरूसँग पनि बसेर यस्तो गोष्ठीहरू गर्नुपर्ने यो चाहिँ शिक्षा क्षेत्रको काम भयो। अनि अर्को हाम्रो सङ्गठन विस्तारको अब धेरै काम छ। हाम्रो चाहिँ हिमाली जिल्लाहरूदेखि लिएर अब अहिले नेपाल बौद्ध महासङ्घको यहाँ भूमिका के हुन्छ भने अब सरकारसँग पनि यसले समन्वय गर्नुपर्छ, अनि गृह मन्त्रालयहरूसँग। अघि नै भनियो कि हामीलाई चाहिँ अब यो रातै लुगा लगाएको कारणले कहिले कहिले समस्या परेको छ, होइन, कहिले कहिले समस्या परेको छ। त्यसो भएको हुनाले गृहमन्त्रीज्यूले पनि भन्नुभयो देशको संवेदनशीलतालाई पनि मध्यनजर गर्दै सरकारकै त्यस्तो नीति होइन, उहाँहरूले बोल्नु भएको छ त त्यस्तै हो। तर हामीले चाहिँ अब दुःख चाहिँ पाइरहेको हुन्छ, रोडमा हिँड्ने मान्छेलाई त दुःख चाहिँ पाइरहेको हुन्छ, होइन। त्यसो भएको हुँदाखेरि यसलाई पनि एक प्रकारले चाहिँ चिर्नु छ र यो सबै चिर्ने काम पनि कहाँबाट हुन्छ भने यही शिक्षाबाट नै हुन्छ। योभन्दा पनि भोलि चाहिँ विभिन्न नीति निर्माण गर्ने सभासदहरू होस् अथवा प्रहरीहरू होस् अथवा सेनाहरू होस्, उहाँहरूलाई पनि यो गुम्बाप्रति माया हुनु पर्यो। ए यो त बौद्धको चाहिँ शिक्षा दिने ठाउँ पो रहेछ, यो बौद्धको चाहिँ ध्यान सिकाउने ठाउँ पो रहेछ र यहाँ अध्ययन गर्ने मान्छेहरू त सबै नेपाली नै पो रहेछ। र उहाँहरूलाई त यो लुगा हामीलाई मात्रै होइन, कहिले कहिले यहाँ थेरवादी भन्तेहरूको पनि जुन त्यो ब्रह्मतिर गएको चाहिँ अलिक ब्राउन ब्राउन कलरको छ, उहाँहरूलाई पनि दुःख दिन्छ सरकारले। कुनै ठाउँमा पूजामा जाँदै गर्दा समात्छ, त्यस्तो पीडाहरू छ। यो चाहिँ अर्कै खालको पीडा, त्यो चाहिँ अब गृह मन्त्रालयसँगै बसेर चाहिँ टुङ्गो लगाउनु पर्ने त्यो विषय। उहाँहरूमा जुन भ्रम छ, यहाँको चाहिँ खुफिया एजेन्सीहरू, यहाँको अनुसन्धान विभागको मान्छेहरू, यहाँको सिडिओहरू, यहाँको आइजिपीहरू, उहाँहरूसँग बसेर छलफल गर्नुपर्ने विषय एउटा विषय छ। अर्को चाहिँ अब हाम्रो धर्मसँग जोडेको, संस्कृतिसँग जोडेको र यो तिनैवटा परम्परालाई जोडेर लाने पनि नेपाल बौद्ध महासङ्घको ठुलो भूमिका हुन्छ। त्यस्तै गरेर अघि चाहिँ शिक्षाविद प्राध्यापक डाक्टर चाहिँ विद्यानाथ कोइरालाले भन्नुभयो, यो चाहिँ बौद्ध र वैदिकको जुन एउटा पहिचान छ, त्यो दुईटालाई पनि जोडेर चाहिँ होइन मिल्ने पक्ष चाहिँ के के छ, मिल्नेसम्म चाहिँ हामी मिलेर चाहिँ पाठ्यक्रमहरू विकास गर्दा होइन, त्यसको पठन पाठनहरू गर्दा, किन बौद्धको त त्यो प्रणाली नै छ, पूर्व पक्षको रूपमा सारा बौद्धिकको वैदिकको ग्रन्थलाई अगाडि राखेर अनि दोस्रो पक्षको रूपमा हाम्रो शास्त्रहरू विकास भएको छ नि। र अर्को चाहिँ अब सातौँ शताब्दीतिर हामीले हेर्ने हो अथवा शाक्यमुनि बुद्धकै कालमा पञ्चवर्गीय भिक्षुहरू हेर्ने हो, त्यस पछाडि आएको पण्डितहरू चाहिँ हेर्ने हो होइन भने त्यो सबै मान्छे त ब्राह्मण र क्षेत्री थिए नि। तर अहिले नेपालमा धेरै जसोलाई भ्रम के छ, क्षेत्री बाहुन हो भने बौद्ध धर्म हुँदै होइन, हिमाली क्षेत्रको मान्छे हो भने सबै बौद्ध धर्म हो, एकले अर्कोलाई विरोधीको रूपमा उठाएको देखिन्छ। त्यो भ्रम पनि चिर्नु पर्नुको लागि चाहिँ महासङ्घले ठुलो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ, गर्दै पनि आएको छ। विगत 2 वर्ष चाहिँ कोभिडको कारणले हामीले धेरै काम गर्न सकेको छैनौँ होइन। यसो भएको हुँदाखेरि यो कामहरू पनि भविष्यमा चाहिँ राम्रो भएर जान्छ। त्यसै गरेर आज चाहिँ यो चारै परम्पराको चाहिँ यहाँ अध्यक्ष अथवा प्रतिनिधित्वहरू पाल्नु भएको छ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन्छु। त्यस्तै गरेर विभिन्न गोम्पाहरूको प्रमुख अथवा प्रतिनिधित्वहरू पनि यहाँ पाल्नु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर विभिन्न सङ्घ संस्थाको प्रमुख अथवा प्रतिनिधिहरू पनि पाल्नु भएको छ। आज हामीले यहाँ एकदमै हामीलाई चाहिने मान्छे, सेलेक्टिभ मान्छे मात्रै यहाँ बोलाएको छ, नत्र हामीले अधिवेशनै एउटा त कोभिडको कारणले पनि हामीले धेरै मान्छे बोलाएको छैनौँ होइन। धेरै मान्छे बोलाएर मान्छे देखाएर मात्रै पनि हुने केही पनि होइन। हामीलाई चाहेको चाहिँ हामीलाई कामै गर्ने, सहयोगै गर्ने मान्छे चाहिँ नछुटोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो प्रयास गर्दा गर्दा आज चाहिँ सबै हामीले अपेक्षा गरेका सबै चाहिँ प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरू आज चाहिँ यति व्यस्तता हुँदाहुँदै पनि यहाँहरू यहाँ पाल्नुभयो, हामीलाई समय दिनुभयो, यहाँ चाहिँ शुभकामना मन्तव्य राखिदिनु भयो, हाम्रो सम्मानलाई यहाँहरूले स्वीकार गरेर ग्रहण गरिदिनु भयो। त्यो नेपाल बौद्ध महासङ्घको लागि एकदमै यो एउटा अहोभाग्यको कुरा हो। र चाहिँ अब भविष्यमा पनि अघि चाहिँ पूर्व मन्त्री डाक्टर केशवमान शाक्यज्यूले भन्नु जस्तै नेपाल बौद्ध महासङ्घको भूमिका चाहिँ अन्य बौद्ध संस्थाहरूको भन्दा पनि अलिक फरक र अलिक बृहत् छ उहाँले भन्नुभयो, त्यो हो होइन। यो चाहिँ अब अहिले महायानमा चाहिँ सबै जातिका मान्छे आएका छन्। अहिले हामीले थेरवादी परम्परामा हेर्ने हो भने प्रायः जसो सबै जाति समूहको मान्छे त्यहाँ देखिन्छ। वज्राचार्यमा त झन् धेरै कमै मान्छे मात्रै हामी देख्छौँ, तर महायानमा त सबै त्यहाँ ब्राह्मण पनि आएको छ, क्षेत्री पनि आएको छ, दलित पनि छन्, तामाङ, शेर्पा, गुरुङ, मगर, योल्मु होइन, मुस्ताङ्गी, डोल्पाली, हुम्ली, यो सबै मान्छेलाई अहिले महायानमा अटेका छन् र आफ्नो क्षेत्रबाट उहाँहरूले जे सक्छ त्यो सहयोग पनि उहाँहरूले गरिरहेको छ, समाजमा कन्ट्रिब्युसन पनि गरिरहेको छ। र त्यो सबैसँग जोड्नलाई पनि यो महासङ्घको आवश्यकता छ।
महाधिवेशन ने बोर्ड के सुङख्योप किरो ख्याप्टा तोंगु नाङबी छो यार्ग्या जब नाङबी लाखाङ तिवा ताङ नाङबी छो लोपजोङ किरो लोप्टा तिवाला तेप जब ताङ पयुल की नाङबी छोक्छेन ला कोर नाछोक्ने रोगराम किरो मिमाङ तिवाला लाखे नाङने चिकोर ज्ञान लु पयुल नाङबी छोक्छेन की लेखुङ जो आचार्य सार्की शेर्वी सुङसुङ। नाङबा याङना बौद्ध धर्मावलम्बी तिवी वंश थोप्ताङकी कोरला ngaरकी नाङबी छोला ख्याप्टा तोंगु मिग्योगी गोछु छोक्पा पयुल नाङबी छोक्छेन याङना नेपाल बौद्ध महासंघकी छोक्मी सम्भला चिख्याप शन्पा याङना उपाध्यक्षला नुर्बु थुन्डुप शेर्पा, ठुङिक छेन्पो याङना महासचिवला टिम्बर सिंगी लामा, ठुङिक याङना सचिवला पेमा दोन्देन गुरुङ, मुल न्यारवा याङना कोष अध्यक्षला पेम्बा दोर्जी तामाङ चिन वाइ। दुग्राङ क्याने समितिला छोक्मी मिरा दिन क्याने मिरा चुक्सुमकी छोक्मी जिउगिन।
लाक्पे शेर्वी ताम छु रिक्सिङ डोलुक ताङ केताङ नाताङ त्यो सुङख्यप ताङ याके जब मिग्योल जङ्ने नामताङ नामला थेन्ताङ वाला गोचु कि दि लेरिमला शेर्वी चिचोक नाङला गोटी क्याउ लेरिम थुक्राङ क्याने शेर्वी चिचोक कि मिछे मुला क्याउ आराउरा थुक्राङ क्याने शेर्वी चिचोक नाङला गोटी क्याउ लेरिम की रिपोर्ट वा दे लेरिमला जोके वा तुगराङ क्याने नेपाल बौद्ध महासंघ याङना पयुल नाङबी छोकछेन की छैटौँ महाधिवेशन की कोला जो रिपोर्ट दे लेरिमला जोक्सिनसो। लेंगे मिमाङ तेरिला हारिङ कि दि लेरिम लेमो मेलकपा चुगै छुङसो तिगी कोला टोंगो नाङ थुपके तुकराङ क्याने टोंगो नंगुला इन्डिजिनस टेलिभिजन की अफिसियल फेसबुक पेज तुकराङ क्याने युट्युब च्यानल लङ कमेन्ट की थुपके लासे दुकराङ क्याने जोकिङ हिमालङ शेर्वी चिसोक नाङला गोटी क्याउ लेरिम की रिपोर्ट तुकराङ क्याने शेर्वी चिसोक की मिछ्याम मुला क्याउ आरा उरा त दे लेरिमला खुङ्गु टल्डिकी nga mingma Dolma Sherwang गुङबा सुविन थुजे से टसिदिली।